यो कार्यक्रम
पानी आएछ।
छोटो कार्यक्रम रहे तापनि यसलाई औपचारिक रूपमा हामी अगाडि बढाउन लागिरहेका छौँ र यस कार्यक्रमको लागि हामीले यो दशैं विशेष भनेर 2082 को बडा दशैंको सङ्घारमा अथवा यो दशैं भित्रिसकेको अवस्थामा यो सानो राहतको प्याकेज, राहत वितरणको कार्यक्रमलाई लिएर यो सानो कार्यक्रम गर्न लागिरहेका छौँ र यो कार्यक्रमको औपचारिक रूपमा अगाडि बढाउनको निम्ति कार्यक्रमको अध्यक्षता गरिदिनको निम्ति म यो इन्द्रावती मावि पूर्व शिक्षक विद्यार्थी अक्षयकोष तथा मिलन केन्द्र, खास गरी यो आजको कार्यक्रम हामीले इन्द्रावती माविको
मलाई नि छ अरे नि त। हामीलाई त छैन। खै मलाई पनि छ भन्ने सुनेर आएको।
अमृत होइन,
पूर्व शिक्षक विद्यार्थीको अक्षयकोष तथा मिलन केन्द्र नामक संस्थामा आबद्ध र संस्थाभन्दा बाहिर रहेर पनि यस कार्यक्रममा सहयोग पुर्याउनु हुने महानुभावहरूको संयुक्त रूपमा आयोजनामा यो कार्यक्रम गर्न लागिरहेका छौँ र यस कार्यक्रमको अध्यक्षता गरिदिनको निम्ति हाम्रो इन्द्रावती मावि पूर्व शिक्षक विद्यार्थी अक्षयकोष तथा मिलन केन्द्रको कार्यवाहक अध्यक्ष श्री यशोदा सुब्बाज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
उमेश के के पो नाम?
उक्त संस्थाको सचिव पदम घिसिङ यस कार्यक्रमलाई मैले औपचारिक रूपमा अब अगाडि बढाइरहँदा म आसन ग्रहणको क्रमलाई अगाडि जोड्छु र आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति यसै तुम्बेवा गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष श्री प्रकाश राईज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। औपचारिक रूपमा अगाडि बढाइरहँदाखेरि यो एउटा मैले सुरुमा पनि थोरै कुरा भने, मैले यसैलाई अझ थोरै जोड्न गइरहेको छु। यो दशैं विशेष भनियो र दशैं विशेष यो नेपालीहरूको महान चाड, खास गरी हिन्दूहरूको महान चाड भन्ने गरिन्छ। तथापि अब नेपालमा बसोबास गर्ने सबै धर्मावलम्बीहरूले पनि यो अवसरमा अलिकति अब कार्यालयतिरका कर्मचारीहरूको लागि पनि सबैको छुट्टीको समय भएको हिसाबले केही अलिकति लामो समय छुट्टी रहँदाखेरि आफन्तजनहरूको भेटघाट हैन, अनि एक हिसाबले एउटा चाडमा भेला भएर चाहिँ घर परिवारमा रमाइलो गरेर हाँसी खुसी साथ मिठो मसिनो खाँदै मनाउने भएको हिसाबले सबै धर्मावलम्बीहरूले पनि यो चाडलाई एउटा जुन हिसाबले भए पनि मनाउने अथवा मान्ने गरेको जस्तो रहेको हिसाबले पनि यो नेपालीहरूको महान चाड भन्न सकिन्छ। तथापि यो खास गरी हिन्दूहरूले मान्ने महान चाड भन्ने यसको मुख्य हो हुन चाहिँ यो चाडको हिसाबले भन्नुपर्दा। र यो चाडपर्वमा खास गरी हाम्रो यो संस्थामा आबद्ध रहने हाम्रा अत्यन्तै सक्रिय व्यक्तित्वहरूको पहलमा संस्थामा आबद्ध व्यक्तित्वहरूले स्वैच्छिक रूपमा सहयोग रकमहरू सङ्कलन गरेर र कोही यो संस्थाभन्दा बाहिरै रहेर पनि यो सहयोगमा जुटेर केही रकमहरू जुटाएर यो सहयोगको लागि चाहिँ यो वितरण कार्यक्रम राखिएको हो। यो कसै कुनै चाहिँ संस्थाले अथवा सरकारी संस्थाहरूद्वारा वितरण गरिएको यो राहतको कुरा होइन। हामी सबैजना मिलेर, व्यक्ति व्यक्ति मिलेर व्यक्तिले उठाएको केही पैसाहरू रकमहरूबाट खरिद गरेर जम्मा हाम्रो 11 घर परिवारलाई आज यो राहतको वितरण गर्ने राहत कार्यक्रम अन्तर्गत विभिन्न खाद्यान्नका परिकारहरू वितरण गर्ने कार्यक्रम रहेको छ। र यसमा खास गरी हाम्रो तुम्बेवाको हाङ्गुमका साबिक वडाहरूबाट 9वटा वडाहरूबाट एक एकजना अनिवार्य पर्ने गरी र सम्बन्धित वडालाई सँग नै परामर्श लिएर आर्थिक हिसाबले अलिकति विपन्न वर्गको रूपमा रहनुहुने हाम्रो अब समाजमा रहेर अब आर्थिक उपार्जनको हिसाबले केही अवस्थाहरू कमजोर रहेकोहरूलाई के अरे छनौट गरेर अब थोरै भए पनि यो सानो भए पनि राहत मिल्नेछ।
राख्नु नि फोन।
र दसैँमा खाना हुन त आफ्नो हिसाबले सबैले जोहो गरिसकेकै हुन्छ हैन, आफ्नो घर परिवारमा सबैजनाले गरिसकेकै हुन्छ, त्यसमा थोरै थप सहयोग मिल्न सक्छ भन्ने हिसाबले यो कार्यक्रम राखेका छौँ। र यो कार्यक्रम राख्दाखेरि हाम्रा सहयोगी महानुभावहरूको लिस्ट पनि यहाँ छ। म त्यो लिस्टलाई वाचन गरेर केही समय पछाडि सुनाउँछु पनि। यहाँहरूलाई जुन सहयोग प्राप्त हुँदैछ त्यो सहयोग कसले कति कति सहयोग दिनुभएको छ भन्ने कुराको यहाँहरूलाई जानकारी हुनेछ। त्यो कुरा म केही समय पछाडि राख्ने नै छु। र अब हामी यो कार्यक्रमलाई संस्थाको विषयमा पनि थोरै जानकारी गराउनु आवश्यक ठानेको छु। यहाँ संस्था भन्नाले यहाँहरूले सुनिहाल्नुभयो, हाम्रो इन्द्रावती माविका पूर्व विद्यार्थीहरू हामी यहाँ धेरै यहाँ जति पनि हामी रहेका छौँ, प्राय इन्द्रावती मावि स्थापना कालदेखि अब अग्रजहरूले केही न केही यहाँबाट शिक्षा लिनुभएको छ हैन। अब कोही व्यक्तिहरूले यहाँ आएर शिक्षण पेसा अँगालेर यहाँ केही योगदान दिनुभएको छ, उहाँहरू सबैजना हैन, यहाँ तपाईँ हामी सबैजना भनौँ न, म यहाँको विद्यार्थी पहिला, अहिले कार्यरत भए पनि म भूपू विद्यार्थीमा पर्छु। त्यस्तै भूपू विद्यार्थीहरू यहाँ हाम्रा अग्रजहरू पनि हुनुहुन्छ। सबैहरूलाई सबैजना समेटिएर एउटा हाम्रो संस्था हो इन्द्रावती मावि भूपू शिक्षक विद्यार्थी भनेर त्यसमा एउटा अक्षयकोष खडा गरिएको छ र मिलन केन्द्र भनिएको छ। सँगसँगै हामी सबैको मिलन होस्, हामी हरेक हिसाबले हामी बिचमा सद्भाव रहोस्, हामी एक आपसमा सहयोगको भावना, हामीले एक आपसमा सहयोग गर्ने भावना जागृत रहोस्, हामी एक आपसमा यो चाहिँ जुनसुकै ठाउँमा रहे पनि हाम्रो यो चाहिँ मिलन केन्द्रको रूपमा मिलन भइरहोस् भन्ने हिसाबले यो संस्था नामाकरण गरेर राखिएको हो। 2080 सालमा हामीले विधान निर्माण गरेर यसलाई विधिवत रूपमा दर्ता गरेर यो संस्था दर्ता गरेको र यो संस्थामा हालसम्ममा 258 जना सदस्य सङ्ख्या आबद्ध, 58 60 नै पुगेको छ। भोजकुमार खड्का सुन्नु भएको छ होला, अनि उहाँले अन्य साथीहरू टिम बनाउनु भएको छ। 1 नम्बरबाट छनौट गरिएको छ। यहाँहरूले घर परिवारमै अत्यन्तै मिलेर दसैँ मनाउनु होला। अब घर झगडा झैझगडा अथवा के हुन्छ नि त्यस्तो बन्दै नगरिकन एकदमै हाँसी खुसीका साथ दसैँलाई मनाउनु होला, अथवा अब मिठो मसिनो कसरी घरमा जे जस्तो जुट्छ। र हामीले यो दिएकोले त सबै पुग्छ अथवा यो इनफ हो भन्ने होइन, यो सानो सहयोग मात्रै हो। त्यस्तै गरी 2 नम्बरबाट रामप्रसाद राई हुनुहुन्छ। हाम्रो 3 नम्बरबाट थपर सिंह तुम्बाम्फे हुनुहुन्छ। त्यस्तै 4 नम्बर वडाबाट जयकाली कुरुम्बाङ हुनुहुन्छ, उपेन्द्र विकज्यू। 7 नम्बरबाट ललित कुमार राई हुनुहुन्छ, उहाँको छोरी हुनुहुन्छ। 8 नम्बरबाट मनबहादुर तामाङ हुनुहुन्छ। त्यस्तै गरी 9बाट अटल राई, हामीले थप वडा नम्बर 2बाट हर्कप्रसाद साम्पाङलाई पनि छनौट गरेका छौँ। त्यस्तै गरी 6 नम्बर वडाबाट नरबहादुर बोहरा हुनुहुन्छ। हामीले यहाँनिर केही सहयोग यहाँ देखिरहनु भएको छ। चामल 25 बोरा रहेको छ। त्यस्तै गरी चिनी छ, चिनी 2 केजीको दरले प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी दाल 2 केजीको दरले प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी चिउरा छ, चिउरा यो 2 केजीको दरले यहाँ प्याकिङ भएको छ, त्यो पाउनुहुनेछ। त्यस्तै गरी नुन, यहाँ नुन 2 पोकाको दरले प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी मसला छ, मसलाको एउटा एउटा प्याकेट छ, त्यो प्राप्त गर्नुहुनेछ। र त्यस्तै गरी यहाँ अब एउटा सियो धागोको सेट पनि छ।
सो गाइस, फाइनली चाहिँ यहाँ चाहिँ राहत वितरण पनि भइसकेको छ र अघि सबै कुराहरू हजुरले सुनिसक्नु भएको छ। उहाँले चाहिँ लाउँदै हुनुहुन्छ।
ल भिडियो कस्तो लाग्यो भिडियोलाई सक्दो सेयर गरेर सबै मान्छे पुऱ्याइदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र यसरी चाहिँ हाम्रो भाइले पनि टाउको कन्याउँदै कन्याउँदै हालिरहेको छ सामान होइन। ल सामानहरू देखिहाल्नु हो। र यसरी सामान लाउने काम भइरहेको छ। र गाइस भिडियो चाहिँ यस्तै भयो है, अन्तिम आइसकेको छ। ल अहिले चाहिँ यो कार्यक्रम चाहिँ सिद्धिसकेको छ र अन्त्य भइसकेको छ। अब चाहिँ राहत पाउनु हुने सबैजनाले चाहिँ यो चाहिँ टाली सामानहरू झोलामा लाउनेहरू बोरामा लाउने कामहरू भइरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। भिडियोलाई सक्दो सेयर गरेर सबै माझ पुऱ्याइदिनु होला। हामी गर्नुभएको छैन भने फलो गरेर फलो पनि गरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला। धन्यवाद।